ल मेरो चाहिँ न्युटेला, दाल, आलुको सब्जी, करेला, ए न्युटेला पनि भन्छ, मस्यौरा पनि भन्छ यसलाई। ल साथीहरू, अब चाहिँ त्यहाँ कतिजना मासु पनि छ, हामी चाहिँ भेज पऱ्यौँ। साथीहरू, हालत यस्तो भएको छ क्याम्पिङ। खै को नि त नि, गाडीको झ्याल खुल्ला छैन, हेर त।
आऊ त, म चाहिँ गाडी पनि चालिहाल्छु।
साथीहरू, आजको हाम्रो क्याम्पिङ चाहिँ हालत यस्तो भयो पानी परेर। लु हेर्नु होला, कस्तो बिजोग बनायो पानीले, टेन्ट हाल्नु पनि दिएन हामीलाई र पुरै यस्तो बिजोग बनायो कि।
राजा सामान भएर बस्दा बस्दै दुःख आएको नि।
के अरे?
ए राजा सामान भएर बस्दा बस्दै यो दुःख आएको नि।
ल साथीहरू,
यही भएर क्याम्पिङ अलिक त्यस्तै लाग्छ, घरमै गर्दा हुन्छ क्याम्पिङ। वेदर कि हाम्रो यस्तो कति खेप भइसक्यो ढुवासमा पानी परेर।
ल साथीहरू, यहाँ हेर्नु होला, हाम्रो चाहिँ हालत यस्तै छ होइन। टेन्ट लगाउनु पाइएन पानीले, यस्तो साह्रो पानी पऱ्यो होइन। यहाँ स्पोटमा आइपुग्ने बित्तिकै पानी सुरु भयो, त्यसले गर्दाखेरि चाहिँ साथीहरू हेर्नु होला, यहाँ यस्तो हालत छ होइन। धन्य दुईवटा यो खाना पकाउने टेन्ट चाहिँ लगाउनु पाएकोले गर्दाखेरि चाहिँ अहिले अलिकति बस्नु भएको छ। र दुईवटा टेन्ट त लगाएको छ, तर सामान त्यहाँ केही पनि लाउनु पाएको छैन पानीले गर्दाखेरि। सबै सामान गाडी गाडीमै छ साथीहरू, हेर्नु होला। यहाँ हाम्रो ज्वाइँको टेन्ट चाहिँ यहाँनिर निकाल्नु आँट्दैछ, तर पानी परिरहेको छ, कसो गर्ने। ल हेर्नु होला साथीहरू, म एकछिन पछाडि देखाउँछु है त फेरि। हालत यस्तै छ। यहाँ चाहिँ अब खानापिना पकाउने सुरसार गर्दैछ, यहाँनिर निकाल्दैछ होइन, के अरे ग्यासहरू जोड्दैछ। अनि अब पानी परे तापनि भुँडीलाई पानी नपर्दछ, त्यसैले गर्दाखेरि चाहिँ खानापिना बनाउने तयारी गर्दैछ। ल हाम्रो साथीहरू, ल एउटा ग्यास जोडिसक्यो अब। ल कस्तो दामी पो देखिँदो रहेछ त यहाँबाट त, यसो गाडीलाई यसो घुमाएर हेर्दा त कम त रमाइलो देखिने नि त। ल हेर्नु त साथीहरू, कस्तो लाग्छ तपाईँहरूलाई? आमामामा हेर ल। अनि यहाँभित्र हेर्नु होला कस्तो कस्तो छ सबै हालत यस्तो छ। उता पाक्ने कुरो पकाउने कुरोहरू काट्नु थालेको छ होइन। ल साथीहरू, यहाँ चाहिँ खानापिना पाक्दैछ, अब खानापिना पकाउन सुरु गर्दैछ होइन। टेन्ट त बिस्तारै लाउँदा नै हुन्छ, Tent त बिस्तारै लाउँदा नै हुन्छ होइन।
Come here, come here.
अब चाहिँ खाली भयो नि त एटलिस्ट।
साथीहरू
तपाईँहरूले कता यता लाउनु भएको? कता लाउनु पर्ने? यहाँ डाँडामा लाउनु हुन्छ होला है। ऊ त्यहाँ पनि कस्तो राम्रो छ त।
छिटो छिटो गरी।
मिलाउनु फेरि आउनु थाल्यो बुवा। यो कता हाल्नु बुवा? कता जम्मै मिलाउनु नि। Here's the hammer. Let's put it there. बुवा, अब यो उयो गरेर मिक्स च्यान्टु गर्दा यस्तै किन्नुपर्छ। त्यस्तो हुन्छ नि त। त्यस्तो हाल्नु पर्दैन। फेरि यो छोटो होइन बुवा, यो हाल्नु होइन। अब सब भिडियो ठिकै यो अराउ बुवा, यो अराउने।
ल यहाँ चाहिँ खानापिना चाहिँ यसरी पस्काइ यसरी हुँदैछ।
हो नि,
ल मुखबाट चाहिँ पानी आइसक्यो भने।
मुखबाट पानी आइसक्यो। लिएर आउनु पर्ने हो।
ल मेरो चाहिँ न्युटेला, दाल, आलुको सब्जी, करेला, ए न्युटेला पनि भन्छ, मस्यौरा पनि भन्छ यसलाई।
मस्यौरा।
ल साथीहरू, अब चाहिँ त्यहाँ कतिजना मासु पनि छ, हामी चाहिँ भेज पऱ्यौँ।
भात ल्याइदिनु।
साथीहरू, ए क्यामेरा त लडिहाल्दो रहेछ हावाले, क्यामेरा लडिहाल्दो रहेछ हावाले, के गर्नु साथीहरू, म एकछिनमा देखाउँछु है त। यताबाट ज्वाइँले पनि लिएर आयो।
यो हो नि त मेजबानी।
ए पर्क, मटन, चिकन सबै छ। हाम्रो चाहिँ न्युटेला, करेला, मस्यौरा, करेला, दाल, आलुको सब्जी।
मेरो चाहिँ डाइटिङ हो,
डाइटिङ हो।
एक थाल मात्रै खाने हो।
एक थाल, एक थाल, एक थाल डाइटिङ।
डाइटिङ हो क्या, डाइटिङमा धेरै खानु हुँदैन, एक थाल मात्रै
ल ल
धेरै खानु हुँदैन, एक थाल चाहिँ फुल खानुपर्छ।
क्यामेराको अगाडि बसेर खाउँ भनेको
तर जाडो भयो नि त, धेरै जाडो भयो। आमा।
आमा लु नदिने रहेछ नि, क्यामेरा चल्दै नदिने। साथीहरू, हाम्रो टेन्टहरू चाहिँ सबै बनिसक्यो। माफ गर्नु होला, टेन्ट लगाएको चाहिँ देखाउनु पाएन हामीले, किनभने पानी परेकोले गर्दा एकदमै हतार हतार क्यामेरा निकाल्ने उपाय नै भएन। त्यसले गर्दाखेरि चाहिँ टेन्ट चाहिँ फटाफट लगायौँ, त्यहाँ भिडियो गर्ने समय पनि पाएन। त्यसले गर्दाखेरि चाहिँ हामीले टेन्ट सेन्ट सबै लगाइसक्यौँ। हाम्रो टेन्ट जम्मै 3, योले 4, अनि यो गाडीमा भएकोले 5, अनि उता 3वटा गर्ने 5 3 8, अनि यहाँ 9 10 11वटा टेन्ट रहेछ हाम्रो जम्मा। 11वटा टेन्ट भएछ साथीहरू, हेर्नु होला। 11वटै हो। 3 4 5 6 7 8 9 10 11वटा टेन्ट भएछ साथीहरू, हेर्नु होला। 11वटा टेन्ट चाहिँ लगाइयो, तर हामी के भयो भने भिडियो गर्नु चाहिँ पाएन, किनभने हामी चाहिँ टेन्ट बनाउनुमा बिजी भइयो, भिडियो गर्ने मान्छे भएन। त्यसले गर्दाखेरि चाहिँ पानीले गर्दाखेरि हामीले भिडियो गर्नु पाएन, माफ गर्नु होला। तर बनिसकेको टेन्ट चाहिँ यहाँहरूलाई देखायौँ। र उता उतातिर पनि छ साथीहरू, पर क्यारेबेन लिएर चाहिँ बसेकोहरू छ, अनि तल तलतिर पनि छ साथीहरू। र अब चाहिँ हाम्रो जेनेरेटर पनि चलिरहेको छ साथीहरू, जेनेरेटर पनि चल्यो। अब खान्ते पिन्ते पनि भइसक्यो। ल साथीहरू, अब चाहिँ यहाँहरूलाई यति देखाएँ, अब एकैचोटि भोलि देखाउने छु है त साथी।
जुत्ता त के हेरी नसक्दैन।
साथीहरू फाइनल्ली टेन्ट चाहिँ लगाइसक्यो। टेन्ट लगाएको चाहिँ देखाउनु पाएन, पानी परेकोले गर्दाखेरि एकदमै हतार हतार भयो र सबै टेन्ट चाहिँ लगाइसक्यो। र अब ओढ्ने ओछ्याउनेहरू भित्र लगाउँदैछ साथीहरू, हेर्नु होला। टेन्ट चाहिँ म तपाईँहरूलाई देखाउने छु कतिवटा भने हाम्रो टेन्ट धेरै छ। ल ए समाउँछ यो पहिला।
भिजिसकिएको गएपछि।
र टेन्ट हाम्रो उता उँभो त्यहाँ दुईवटा भयो होइन, यहाँ 3, यसले 4, अनि उहाँले 5 6 7 8 9 10 11। हजुर के अरे? ल ल साथीहरू, हाम्रो मैले चाहिँ यो टेन्ट बनाउँदै गरेको योहरू चाहिँ खिच्नु पाएन, किनभने एकदमै पानी परेर बिहाल भयो।
त्यसले गर्दाखेरि चाहिँ साथीहरू माफ गर्नु होला, टेन्ट लगाएको चाहिँ उठाउनु के अरे देखाउनु पाएन मैले। र अहिले चाहिँ यहाँ अब टेन्ट हेर्नु होला साथीहरू, यस्तो खालको छ सबै। एउटा चाहिँ हाम्रो राजुको चाहिँ माथि नै बस्ने छ होइन, कारमै फिट छ। ल साथीहरू, म तपाईँहरूलाई फेरि देखाउने छु है त। साथीहरू, म चाहिँ यहाँ स्लिपिङ ब्यागहरू निकाल्दैछु। यता भित्री साइडमा छ होला, अर्को सानो रोल कता छ भने यहाँ त छैन, यहाँ त छैन रहेछ। सानो रोल त कहाँ छ, यहाँ त छैन। सानो रोल यहाँ छ साथीहरू। हावा पानी त्यस्तै भयो साथीहरू। आजको क्याम्पिङमा चाहिँ यस्तै दुःख दुःख छ साथीहरू, हेर्नु ल। र टेन्ट लगाएको हेरेको देखाउनु पाएन, एकदमै पानीले गर्दा डिस्टर्ब भयो।
यो त यसो गर्नु त पर्ने रहेछ हौ।
हँ?
हो, त्यसो गर्नु पर्ने रहेछ, पानी त आएको भयो नि अहिले।
ल है साथीहरू, यो ड्रोनबाट छोटो भिडियो पनि लिने प्रयास गरेको छु र सबै जङ्गलै जङ्गल भएकोले सबै त राम्रो देखिएको छैन, किनभने रुखले गर्दा छल्लिएको छ टेन्टहरू सबै। र जति देखिन्छ यहाँहरूलाई देखाउने प्रयास गर्दै अब चाहिँ पार्ट 4बाट बिदा हुने बेला भयो र पार्ट 5मा भेट्ने बाचा गर्दै यहाँहरूसँग म बिदा हुन चाहन्छु अहिलेको लागि। र फेरि पार्ट 5मा भेटौँला भन्दै सबै साथीहरूलाई bye bye, bye bye, bye bye, see you part 5 video.
जस्तो यो मनभित्र घाम झुल्किए झैँ उज्यालो लाग्छ, कहीँ कतै तिमीलाई देख्न पाए भने यो मनभित्र उमङ्गको लहर छाउँछ।